नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत पर्ने मसिनामा रहेको मसिना बाबा नरेन्द्रपुरी माविमा। यहाँ आज दिनभरि विद्यालय व्यवस्थापन समितिको गठन गर्नका लागि निर्वाचन चलिरहेको थियो र यति बेला निर्वाचनको नतिजा अगाडि पनि आइसकेको छ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यति बेलाको दृश्यमा तपाईँले मैले देखाइरहेको छु। यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको 4 जना सदस्यको चयन भएको छ। आजको भिडियोमा म तपाईँले यसै विषयवस्तुमा आधारित रहेर केही भिडियो सामग्री प्रस्तुत गर्ने जमर्को गरेको छु। यो भिडियोलाई सक्दो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यति बेला तपाईमाझ मैले देखाइरहेको छु लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 मा अवस्थित श्री मसिना बाबा नरेन्द्रपुरी माविको विद्यालय व्यवस्थापन समितिको गठनको लागि आज हुँदै गरेको निर्वाचनको दृश्य। र यति बेला तपाईँले चाहिँ देखिरहनु भएको छ, दृश्यमा तपाईँलाई देखाइरहेको छु मतगणना सम्पन्न भएको छ। र यति बेला श्री मसिना बाबा नरेन्द्रपुरी माविले आफ्नो गार्जियन प्राप्त गरेको छ, 4 जना सदस्य पाएको छ। आजको निर्वाचन नतिजा सार्वजनिक भएको छ, जसमा पहिलो प्यानलको चुनाव चिन्ह मानिस प्राप्त गर्नुभएको उम्मेदवार श्लोक यादवले 260 मत ल्याएर विजयी हुनुभएको छ र अर्को अहमददीन फकीरले जसको चुनाव चिन्ह बस थियो र बसमा 253 मत ल्याएर उहाँ चाहिँ विजयी हुनुभएको छ। अनि तेस्रो शान्ति कहार जसको चुनाव चिन्ह हवाई जहाज रहेको थियो र उहाँले चाहिँ 259 मत ल्याएर विजयी हुनुभएको छ। अनि चौथो कान्ति लोनिया जसको चुनाव चिन्ह तराजु थियो र तराजुमा 255 मत ल्याएर उहाँ चाहिँ विजयी हुनुभएको छ। यी चारैजना निर्वाचित सदस्यहरू हुन्। आज यस विद्यालयले आफ्नो जिम्मेवारी वहन गर्ने नयाँ अभिभावक प्राप्त गरेको छ। यस विद्यालयको कुल मत संख्या 620 मध्ये यी सबै सर्वाधिक मत प्राप्त गरेका विजयी सदस्यहरू हुन्। जताततै हर्ष र उल्लासको माहौल छाएको छ। यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ, आजको यो निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ। सम्पूर्ण निर्वाचित सदस्यहरूको सफल कार्यकालको शुभकामना गर्दछु। विद्यालयले एउटा नयाँ अभिभावक प्राप्त गरेको छ। यो क्षणलाई अविस्मरणीय क्षण भन्न सकिन्छ, जुन तपाईँले मैले चाहिँ दृश्यमा देखाइरहेको छु। आजको यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र मन परेका कुरा र तपाईँलाई चाहिँ लागेका कुरा कमेन्ट बक्समा अवश्य छोड्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। सँगसँगै यदि तपाईँ युट्युब च्यानलको माध्यमबाट हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। धन्यवाद।